लड्छौँ आज ढकाला कति
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेन्जीको सरकार हो र यो जेन्जीमाथि यसरी रूपमा बोल्न सकेको
देश बन्नु पर्यो।
यसको विरुद्धमा
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेको छन्, अझै पनि हाम्रै आन्दोलन बनेको सरकारले हामीले नै पक्राउ गर्छ।
हुनु भएन। अब
शान्तिपूर्ण माग लिएर आएको छ हामीले।
देख्न सक्नुहुन्छ यो प्रहरीले उहाँलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको।
यो निषेधित क्षेत्र हो। हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढे लेखे देशमा बस्नु भनेको त्यसमा बस्ने अवस्था,
यही संविधान बचाएको हो। यसैको लागि हामी लडिरहेछौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेछ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोज्यो त?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले,
हामीले चाहेको हाम्रो कुराहरूको
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो? क्षेत्र जनतालाई सोधेको छैन।
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन।
एउटा कुरा होइन, सुन्नु सुन्नु,
हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगट्नेछन्।
हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन,
तपाईँहरू डराउनु भएको त एमाले क्यान्डिडेटदेखि?
डराएको होइन, हामीले प्रश्न उठाउन खोज्यौँ।
केही मागेको छैन।
त्यो 23 गतेको हत्यारा केपी ओलीले किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ?
तपाईँ आफै भनिरहनु भएको छ एमाले लखट्छ भनेर।
उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? नाइँ, चाहँदैन, हामी कहीँ पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट?
देश बनाउन आएको, देश बनाउन आएको होइन, हामी कतै
आवाज उठाउन मिल्ने सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ। हामी यहाँबाट हट्दैछौँ।
प्रहरीले बल प्रयोग हामीलाई जान दिनुहोस्, देश बनाउन नपाउने के हो? हामीले जान दिनुहोस्। सुशीलाजी, सक्नु माग पुरा गर्नुहोस्।
सुशीला कार्कीसँग हामी वार्ता गर्न चाहिरहेको छौँ। किन उता सुशीला कार्कीजीसँग हामी वार्ता गर्न चाहन्छौँ। उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्। अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवनस्तर बढोस्। म यति पढे लेखेँ लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन। गरी खान देऊ सरकार, गरी खान देऊ।
हामीले हाम्रो माग राखेर दिनु, हामी आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्ता बस्न दिनुहोस्, हामीले सर सुशीला कार्कीलाई बोलाउनुहोस्।